सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ को भविष्य डुब्दै गरेको घाम कि पुनः उदयको सङ्केत? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सिक्किमको वर्तमान राजनैतिक परिदृश्य तीव्र परिवर्तनको चरणमा प्रवेश गरेको छ। पछिल्ला केही दिन यता सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफबाट वरिष्ठ र प्रभावशाली नेताहरू सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएममा प्रवेश गरिरहेका घटनाले राज्यको राजनीतिमा नयाँ तरङ्ग सृजना गरेको छ। लामो समयसम्म सिक्किमको राजनैतिक केन्द्रमा रहेको एसडीएफ आज आफ्नै भविष्यबारे गम्भीर प्रश्नको सामना गरिरहेको छ। के यो दल बिस्तारै इतिहासतर्फ धकेलिँदैछ वा यो केवल अस्थायी दबावको अवस्था मात्र हो? यस बहसको केन्द्रमा पूर्व मुख्यमन्त्री तथा एसडीएफ अध्यक्ष पवन कुमार चामलिङ छन्, जसले 1994देखि 2019सम्म लगातार लगभग 25 वर्ष सिक्किमको शासन सम्हाल्दै भारतीय राजनीतिमा दुर्लभ रेकर्ड कायम गरेका थिए। उनको नेतृत्वमा सिक्किमले राजनैतिक स्थिरता मात्र होइन, विकास र अन्तर्राष्ट्रिय पहिचान पनि हासिल गर्यो। विशेष गरी सिक्किमलाई पूर्ण जैविक राज्यको रूपमा स्थापित गर्ने निर्णयले राज्यलाई विश्व मञ्चमा दिगो विकासको उदाहरण बनायो र संयुक्त राष्ट्रसङ्घ सम्बद्ध एफएओबाट फ्युचर पोलिसी गोल्ड अवार्ड समेत प्राप्त भयो। शिक्षा, स्वास्थ्य, पर्यावरण संरक्षण, महिला सशक्तिकरण, धार्मिक पर्यटन र सामाजिक न्यायका क्षेत्रमा उनका नीतिगत हस्तक्षेपहरूले एसडीएफलाई लामो समयसम्म जनादृत पार्टी बनाइराख्यो। तर 2019पछि राजनैतिक समीकरण बदलियो। सत्ता बाहिरिएपछि एसडीएफले अपेक्षित सङ्गठनात्मक पुनर्गठन गर्न नसक्नु, युवामुखी एजेन्डा स्पष्ट नहुनु र नेतृत्व उत्तराधिकारको प्रश्न अनुत्तरित रहनुले पार्टीभित्र असन्तोष बढ्दै गयो। यही पृष्ठभूमिमा अहिले देखिएको नेताहरूको पलायन केवल व्यक्तिगत निर्णय मात्र नभई पार्टीभित्रको मनोबल र दिशाबोधको सङ्कटको सङ्केतका रूपमा हेरिँदैछ। सत्तारूढ दलसँग जोडिँदा भविष्य सुरक्षित देखिने मनोविज्ञानले पनि यो पलायनलाई गति दिएको देखिन्छ। यद्यपि चामलिङको राजनैतिक यात्रालाई केवल वर्तमान अवस्थाबाट मूल्याङ्कन गर्नु पूर्ण चित्र होइन। 25 वर्षे शासन अनुभव, जनताको मनोविज्ञान बुझ्ने क्षमता र कठिन परिस्थितिमा पार्टीलाई सम्हाल्दै आएको इतिहासका कारण उनलाई सजिलै राजनैतिक रूपमा समाप्त भइसकेको मान्न सकिँदैन। तर यो पनि यथार्थ हो कि बढ्दो उमेर, सक्रिय मैदान राजनीतिमा सीमितता र नयाँ पुस्तासँगको प्रतिस्पर्धा आज उनको सबैभन्दा ठूलो चुनौती बनेको छ। आजको राजनीतिमा इतिहासभन्दा बढी भविष्यको रोड म्याप आवश्यक हुन्छ, जुन एसडीएफले अझै स्पष्ट रूपमा प्रस्तुत गर्न सकेको देखिँदैन। समग्रमा भन्नपर्दा एसडीएफ आज दबावमा छ भन्ने कुरामा दुईमत छैन, तर पवन कुमार चामलिङको ऐतिहासिक विरासत, राजनैतिक अनुभव र अझै बाँकी रहेको जनसमर्थनका कारण यो दल पूर्ण रूपमा समाप्त भइसकेको निष्कर्ष निकाल्नु हतार हुनेछ। एसडीएफको भविष्य अब तीन कुरामा निर्भर देखिन्छ। कति छिटो सङ्गठन सम्हालिन्छ, नयाँ नेतृत्व एजेन्डा कति स्पष्ट गरिन्छ र जनतामा विश्वसनीय विकल्पको भावना कति मजबुत बनाइन्छ। यी आधारमा तय हुनेछ सिक्किमको राजनीतिमा एसडीएफ इतिहासको पानामा सीमित हुन्छ कि पुनः उदयको अर्को अध्याय लेखिन्छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। यस्तै विभिन्न विश्लेषणहरू लिएर तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.